सरकारको विभिन्न विवादित कदमका कारण पुनः राजनीतिक द्वन्द्वको खतरा बढेको छ। मुख्यतः सरकारले आफू नै सर्वेसर्वा हुने गरी ल्याएको अध्यादेश र सुकुम्बासीहरूमाथि गरेको ज्याजतीका कारण राजनीतिक द्वन्द्वको खतरा बढेको हो। सरकारले हालै 8 अध्यादेश जारी गरेको छ भने जुन राष्ट्रपति रामचन्द्र पौडेल मार्फत प्रमाणीकरण समेत भइसकेको छ। तर अन्तिममा प्रमाणित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले भने राजनीतिक टकरावको खतरा बढेको हो। उक्त अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता गरे पनि सरकारले दोहोर्याएर अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। यसबीचमा प्रधानमन्त्री बालेन शाहले समेत राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी गर्नका लागि पत्र पठाए। यसपछि नै राष्ट्रपतिले मंगलबार अध्यादेश जारी गरेका छन्, जबकि नेपाली काँग्रेस र नेकपा एमाले सो अध्यादेशको विपक्षमा थिए। नेपाली काँग्रेसले त राष्ट्रपतिलाई भेटेर अध्यादेश रोक्न आग्रह गरेको थियो। उता नेकपा एमाले पनि संसदीय समितिमै अध्यादेशमाथिको औचित्यमाथि प्रश्न खडा गरेको थियो। यद्यपि सरकारले भने राष्ट्रपतिलाई अध्यादेश जारी गराउन बाध्य पारेको छ। किन हुन सक्छ राजनैतिक द्वन्द्व? सरकारले आफू अनुकूल निर्णय र नियुक्तिका लागि अध्यादेश जारी गरेको प्रश्न छ। प्रधानमन्त्री बालेन शाहले गलत नियत नराखेको भन्दै अध्यादेश जारी गर्न राष्ट्रपतिलाई पत्र मार्फत आग्रह गरेका थिए। तर सरकारले गलत नियत नराखेको भन्ने दाबीलाई पुष्टि गर्न भने चुनौती नै छ। संसदमा झण्डै 2/3 शक्ति रहेको रासपाले अध्यादेशबाट कानून ल्याउनुले मुलुकमा अलोकतान्त्रिक र अधिनायकवादको बीजारोपण गर्न सक्ने आशंका जन्माएको छ, जुन विषयलाई अन्य राजनीतिक दलहरूले समेत शंकाको रूपमा हेर्न थालेका छन्।
राज्यले चाहिँ आफूले आफ्नो अनुकूल महत्त्वपूर्ण चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो नियन्त्रणमा राख्ने खालको ढङ्गबाट र चाहिँ एउटा प्रतिपक्ष या चाहिँ प्रतिनिधि सभा या चाहिँ प्रदेश र स्थानीय तहबाट निर्वाचित भएर आएको राष्ट्रिय सभा, यो दुईटा ठाउँहरूबाट व्यक्त भएको जनताको भावना र संवेदनशीलतामाथि कुल्चिएर जसरी जाने खालको चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति अध्यादेश मार्फत राज्यले प्रस्तुत गरेको छ।
मुख्यतः नेपाली काँग्रेस सहित अन्य विपक्षी दलहरूले अध्यादेश ल्याएको विषयलाई सरकारले ढाँटेको रूपमा व्याख्या गरिरहेका छन्। यसअघि वैशाख 15 गते नै संसद अधिवेशन बोलाइएकोमा तत्काल निर्णय फिर्ता गरेर लगातार 8 अध्यादेश ल्याउनुलाई सरकारको बदनियतको रूपमा दलहरूले लिएका छन् र अध्यादेश जारी भए लगत्तै पुनः वैशाख 28 गतेका लागि संसद अधिवेशन बोलाउनुलाई पनि विपक्षीहरूले थप आशंकाको रूपमा लिएका छन्।
यो संसद बोलाएकै हिसाबले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि हिजो चाहिँ 15 गते बोलाइएको चाहिँ संसद 17 गते स्थगित गर्ने र स्थगितले चाहिँ स्थगित गर्दै गर्दा राज्यले संसदलाई संसद सचिवालयलाई दोष दिने, संसद सचिवालयले राज्यलाई दोष दिने र अन्ततोगत यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि 28 गते फेरि हठात संसदको चाहिँ अधिवेशन चाहिँ बोलाइनुले पनि राज्यको सरकारको बदनियत कुनियत चाहिँ देखिन्छ।
यसका विरुद्ध विपक्षी दलहरूले संसद तताउने तयारी समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपाली काँग्रेसले अध्यादेशको विषयलाई लिएर संसदमा विरोध जनाउने तयारी गरेको छ। यसका लागि उचित रणनीति बनाउन काँग्रेस संसदीय दलको बैठक समेत बुधबार बसेको थियो। अन्य विपक्षी दलहरूले पनि संसदमा काँग्रेसको मुद्दालाई सघाउने प्रश्न देखिन्छ। यसले पुनः संसदमा अर्को लफडा निम्तिने निश्चित जस्तै छ। अर्कोतर्फ सुकुम्बासी समस्याको विषयले पनि सरकारसँग प्रतिपक्षी रुष्ट छन्। संसदीय समितिमा नै नेकपा एमाले समेत यो विषयलाई लिएर सरकारप्रति गम्भीर असन्तुष्टि प्रकट गरिसकेको छ। यो विषयलाई लिएर एमाले र काँग्रेस संसदमा एकजुट हुने पक्का छ।
अहिले भर्खरै काठमाडौँ उपत्यका लगायत थुप्रै ठाउँहरूमा वैशाख 12 गतेदेखि सुकुम्बासी बस्ती हटाउने क्रम जारी राखेको छ। सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन, तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
नेपालको संविधानको धारा 114 ले स्पष्ट भनेको छ, तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेश ल्याउने अधिकारलाई सरकारलाई दिएको छ। म के प्रश्न गर्न चाहन्छु भने अहिले देशमा कस्तो के विपद त्यस्तो पर्यो अथवा तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ। यसले त हाम्रो संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार भइरहेको महसुस भएको छ।
सरकारले आफ्नो योजना र उद्देश्य पूरा गर्न अध्यादेश मार्फत अघि बढ्दा यी कानूनहरूले मान्यता पाउन अझै कठिन छ। यसका लागि राष्ट्रिय सभा लगायत केही थलोहरू बाधक बन्ने सम्भावना कायमै छन्। तर जे होस्, अहिलेलाई सरकारले आफ्नो योजना र नीति कार्यान्वयन गर्नका लागि भन्दै चालेको कदमले संविधानको आधारभूत सिद्धान्त र जनताका आधारभूत आवश्यकतामाथि गम्भीर प्रश्न खडा गर्नुले फेरि राजनीतिक द्वन्द्वको खतरा बढेको हो।